यहाँहरू सबैलाई जयमसिह साथै शालोम। आजको भिडियोमा हामी बाइबलको छोटो तर अति नै शक्तिशाली खण्डहरू हेर्नेछौँ, जसले गर्दा हाम्रो विश्वासलाई अझ बलियो बनाउनेछ। आउनुहोस्, पवित्र बाइबल धर्मशास्त्रबाट हामी सबैजना मिलेर हेरौँ। र तपाईहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईलाई न्यानो स्वागत भन्दछौँ। आउनुहोस्, सबैभन्दा पहिले भजन सङ्ग्रह 115 को 15 पद, जहाँ यस्तो लेखिएको छ, स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। मर्कुस 13 को 31 पद, स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरा वचन कहिले बित्ने छैन। भजन सङ्ग्रह 121 को 2 पद, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। मत्ती 24 को 35 पद, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्। एफिसी 3 को 15 पद, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। भजन सङ्ग्रह 124 को 8 पद, हाम्रो गुहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। भजन सङ्ग्रह 136 को 5 पद, उहाँले आफ्नो समस्त शक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन सङ्ग्रह 134 को 3 पद, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद देऊन्। लुका 16 को 17 पद, तर व्यवस्थाबाट एक मात्र मेटिन भन्दा स्वर्ग र पृथ्वी टलिजान सजिलो छ। भजन सङ्ग्रह 102 को 25 पद, आदिकालमा तपाईले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। मत्ती 28 को 18 पद, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। मर्कुस 1 को 10 पद, पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। प्रेरित 10 को 11 पद, तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। एफिसी 1 को 10 पद, ताकि समय पूरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। भजन सङ्ग्रह 115 को 16 पद, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। भजन सङ्ग्रह 69 को 34 पद, स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्। पहिलो इतिहास 16 को 26 पद, किनकि जातिहरूका सबै देवहरू केवल मूर्तिहरू मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 103 को 11 पद, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ।
भजन सङ्ग्रह 96:11 पद, स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। प्रेरित 7:56 पद, तिनले भने, हेर, स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। दोस्रो पत्रुस 3:13 पद, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्नेछौँ, जसमा धार्मिकताले बास गर्छ। भजन सङ्ग्रह 96:5 पद, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। लुका 3:21 पद, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उक्रियो। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नबिर्सिनुहोला। राम्रो भिडियो तपाईँका आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। स्वर्ग र पृथ्वीका मालिक परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।